सो नमस्ते सबैजनालाई है। आज चाहिँ म हाम्रो स्कुलमा रहेको IT first सेमिस्टरको चाहिँ प्रेजेन्टेसन रहेको थियो कि, अनि त्यसमा चाहिँ मैले हाइड्रोक्लोरिक एसिडको बारेमा चाहिँ प्रेजेन्टेसन दिएको थिएँ। अनि प्रेजेन्टेसन कस्तो भयो त तपाईँहरू हेर्नु होला है त, हेरेर प्रतिक्रिया दिनु होला। म चाहिँ त्यसको रियाक्सन गर्न जाँदैछु। मैले चाहिँ कहाँ कहाँ मिस्टेकहरू गरेँ होइन, कहाँ कहाँ के के भयो भनौँ न, कस्तो कस्तो भयो तपाईँहरूले पनि हेरौँ अनि म पनि हेर्छु है त।
भिडियो चाहिँ देखाउनु फोटो।
Namaste and good morning, my respected teacher and my dearest friend. I am Kamal Bahadur Bite from Kalikot. Today I am going to presentation about hydrochloric acid, its properties, presentation, preparation and uses. हामीले चाहिँ आज नर्मल्ली चाहिँ हाइड्रोक्लोरिक एसिडको प्रपर्टिजहरू अनि प्रिपरेसन अनि युजेसहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। म आफ्नो कन्टेन्टतिर जाँदैछु। सुरुमा सेकेन्ड स्लाइडमा रहेको छ कन्टेन्ट। हाम्रो चाहिँ कन्टेन्टहरू चाहिँ हाइड्रोक्लोरिक एसिडको कन्टेन्टहरू के छ भन्दाखेरि इन्ट्रोडक्सन छ सुरुमा, त्यसपछि फिजिकल प्रपर्टिज, त्यसपछि केमिकल प्रपर्टिज, त्यसपछि ल्याबोरेटरी प्रिपरेसन, युजेस, डेभलपमेन्ट, यिनै कन्टेन्टहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। त्यसपछि हामी जाँदैछौँ थर्ड स्लाइडमा। थर्ड स्लाइडमा रहेको छ हाम्रो इन्ट्रोडक्सन। सुरुमा चाहिँ इन्ट्रोडक्सन हाइड्रोक्लोरिक एसिड भन्छ। अब त्यसको इन्ट्रोडक्सन पनि हामीले जान्ने एकदम इम्पोर्टेन्ट हुन्छ। सुरुमा चाहिँ इन्ट्रोडक्सन बुझ्नुपर्छ। त्यसले इन्ट्रोडक्सन चाहिँ के छ भन्दाखेरि hydrochloric acid is a strong corrosive acid commonly used in laboratory and industry भनेको चाहिँ यो चाहिँ हाइड्रोक्लोरिक एसिड भनेको एउटा बलियो अनि खनिजयुक्त ल्याबोरेटरी एन्ड इन्डस्ट्री प्रयोगशालाहरू उद्योगहरूमा चाहिँ प्रयोग गर्दै आइरहेको एउटा एसिड हो है त। अनि त्यसपछि यसको चाहिँ केमिकल फर्मुला भनेको चाहिँ HCl हो। अनि यसलाई चाहिँ हामीले म्युट्राइट एसिड पनि भन्न सक्छौँ। यसलाई म्युट्राइट एसिड भनेर पनि चिनिन्छ। यो म्युट्राइट एसिड कुन धेरै कामहरूमा चाहिँ युज हुन्छ। त्यसपछि found naturally in the human stomach. हाम्रो यो चाहिँ प्राकृतिक रूपमा चाहिँ हाम्रो ह्युमन स्टोमच भनेको हाम्रो पेटमा चाहिँ पाउँछ है त। अनि त्यसपछि यसको मोलिकुलर वेट छ 36.46 gram per mole। यसको चाहिँ मोलिकुलर वेट तौल चाहिँ 36.46 gram per mole हुन्छ है। अनि त्यसपछि यसको टाइप्स भनेको चाहिँ एकदम स्ट्रङ हुन्छ, एकदम स्ट्रङ एसिडमा आइन्छ यसलाई चाहिँ। अनि यसको पिएच भ्यालु चाहिँ लेस देन 7, भेरी एसिडिक हुन्छ। यस चाहिँ सुरुमा चाहिँ हामीले 7 पिएच भ्यालु भएको सबै एसिड बेसहरू चाहिँ एकदमै कडा मानिन्छ। तर पनि यो लेस देन 7 भएको कारणले चाहिँ यसलाई फेरि हाई एसिडिक मानिन्छ है त। त्यसपछि हामी जानेछौँ चौथो स्लाइड। चौथो स्लाइडमा रहेको छ फिजिकल प्रपर्टिज। फिजिकल प्रपर्टिज भनेको चाहिँ यसको हाइड्रोक्लोरिक एसिडको भौतिक गुणहरू। भौतिक गुणहरू के के छन् त होइन। त्यसपछि 1 नम्बरमा रहेको छ एपियरेन्स। यसको देखावट चाहिँ कस्तो रहेको छ? देखावटमा चाहिँ कलरलेस लिक्विड हुन्छ। Commercial acid may appear slightly yellow due to impurities भनेको चाहिँ यो चाहिँ रङ्गीन एउटा तरल पदार्थ हो। तर यस्तो व्यावसायिक रूपमा अशुद्धिका कारण येल्लो कलर पनि देखिन सक्छ, पहेँलो पनि देखिन सक्छ भनेको छ। त्यसपछि 2 नम्बरमा रहेको छ ओडर। ओडर यसको चाहिँ गन्ध कस्तो हुन्छ त भन्दाखेरि स्ट्रङ सार्प इरिटेटिङ स्मेल भनेको चाहिँ एकदम बलियो अनि त्यसपछि एकदम तेजिलो, एकदम बारिलो होइन। अनि इरिटेटिङ भनेको चाहिँ एकदम रिस उठाउनेवाला त्यस्तो हुन्छ नि, त्यस्तो के जोक लगाउने भन्छ। अनि त्यसपछि 3 नम्बरमा रहेको छ स्टेट। स्टेट भनेको चाहिँ यसको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ liquid aqueous solution of HCl gas, यो चाहिँ एकदमै गाढा घोल हुन्छ है त। त्यसपछि 4 नम्बरमा रहेको छ मोलिकुलर मास। मोलिकुलर मास मैले अघि पनि भनिसकेँ 36.46 gram per mole। अनि त्यसपछि 5 नम्बरमा रहेको छ डेन्सिटी। यसको चाहिँ घनत्व कति रहेको छ भन्दाखेरि चाहिँ about 1.18 gram per centimeter cube for concentration solution 37% भनेको छ। यसमा चाहिँ 1.18 ग्राम cm³ हुन्छ यसको चाहिँ डेन्सिटी। त्यो चाहिँ 47% चाहिँ एकदमै गाढा हुन्छ है त।
अनि त्यसपछि रहेको छ 6 नम्बरमा बोइलिङ पोइन्ट। बोइलिङ पोइन्ट भनेको चाहिँ यसको उम्लिने बिन्दु कति हुन्छ भन्दाखेरि एराउन्ड 110 डिग्री सेल्सियस, 110को वरपर चाहिँ यसको उम्लिने बिन्दु हुन्छ है त। त्यसपछि हामी जानेछौँ फिफ्थ स्लाइडमा। फिफ्थ स्लाइडमा रहेको छ केमिकल प्रोपर्टिज। केमिकल प्रोपर्टिज रासायनिक गुणहरू चाहिँ यसको के छ भन्दाखेरि ionization in water, HCl completely ionize in water। यसले चाहिँ पानीसँग आयोनाइज गर्छ। पानीमा चाहिँ एचसिएल एसिड हाल्दाखेरि एच प्लस एचले हाइड्रोजनले प्लस चार्ज र क्लोरिनले आयोनाइजेसन एचसिएलबाट चाहिँ NH4Cl ammonium chloride produce हुन्छ होइन। त्यसपछि रहेको छ हाम्रो सिक्स स्लाइडमा ल्याबोरेटरी प्रिपरेसन। ल्याबोरेटरी प्रिपरेसन हो, प्रयोगशालामा यसको बनाउने तरिकाहरू होइन। ल्याबोरेटरी प्रिपरेसनमा रहेको छ when common salt react with concentration sulfuric acid, hydrogen chloride gas is produced. The gas is पछि त्यसपछि हाइड्रोक्लोरिक एसिड बन्छ, पानीसँग सर्भ गर्नुपर्छ, अनि त्यसपछि हाइड्रोक्लोरिक एसिड बन्छ है त। अनि at room temperature NaCl plus H2SO4 बाट चाहिँ हामीले NaHSO4 plus HCl यसरी उत्पादन हुन्छ। त्यसपछि हामीले ल्याबोरेटरी प्रिपरेसन अब यो फिगरमा पनि देख्न सक्नुहुन्छ। फिगरमा चाहिँ बनाउने तरिकामा पनि भन्नुपर्दाखेरि पहिले चाहिँ हामीले सबै मेटेरियलहरू जोड्ने, त्यसपछि त्यसमा सोडियम क्लोराइड राख्ने, त्यसपछि माथिबाट सल्फ्युरिक एसिड हाल्ने, अनि त्यसपछि त्यहाँबाट चाहिँ रियाक्सन भएर चाहिँ sulphuric acid to dry the gas भनेको चाहिँ एकदम फिक्का फिक्का सल्फ्युरिक एसिड आउनु चाहिँ त्यहाँ हुन्छ। त्यसपछि त्यसको सोडियम क्लोराइडसँग चाहिँ रियाक्सन गरेर यहाँ ग्यास जारमा जम्मा भएपछि चाहिँ हामी त्यसलाई हाइड्रोजन क्लोराइड ग्यास भन्छौँ। इक्वेसन बन्छ सल्फ्युरिक एसिड प्लस सोडियम क्लोराइडबाट चाहिँ sodium hydrogen sulphate plus hydrogen chloride बनेको छ। त्यसपछि हामी यसरी ल्याबोरेटरी प्रिपरेसन ल्याबमा चाहिँ हामी तयार पार्न सक्छौँ। त्यसपछि हामी जानेछौँ सेभेन स्लाइडमा। सेभेन स्लाइडमा रहेको छ युजेस। युजेस यसको अब यत्रो बनाइयो, बनाइसकेपछि कहाँ कहाँ युज हुन्छ यो पनि हामी जान्नु जरुरी हुन्छ। त्यसपछि वान नम्बरमा रहेको छ steel cleaning, pickling process, remove rust and scale from iron and steel भनेको छ। यो भनेको चाहिँ स्टिलहरूमा लागेको खियाको मात्रा चाहिँ हामीले हटाउनको लागि यसलाई युज गर्न सक्छौँ है त। Manufacturing chemical uses to produce chloride, dyes and fertilizer। यो भनेको चाहिँ बहुपयोगी रसायन हो जसले चाहिँ हामीले प्रड्युस क्लोराइडहरू उत्पादन गर्न र डाइसहरू अनि फर्टिलाइजर मलहरू बनाउन चाहिँ हामीले यसको प्रयोग गर्छौँ है त। अनि त्यसपछि 3 नम्बरमा रहेको छ पिभिसी प्रोडक्सन। पिभिसी प्रोडक्सन अनि त्यसपछि important in making plastic। Plastic उत्पादन गर्नमा पनि यसको महत्त्वपूर्ण भूमिका हुन्छ। यसलाई चाहिँ एकदमै प्रयोग गरिन्छ प्लास्टिक उत्पादन गर्न। त्यसपछि तपाईँहरूले भन्नुहोला। अनि त्यसपछि पिभिसी भनेको चाहिँ फ्युबिक क्लोराइड भन्छ, फ्युबिक क्लोराइड भन्छ यसलाई चाहिँ। अनि त्यसपछि 4 नम्बरमा रहेको छ oil acidizing exact petrol पम्पहरूमा चाहिँ यसलाई चाहिँ एसिडाइजिङको मात्रा चेक गर्नु पनि एसिडाइजिङको मात्रा छुट्याउनु हेर्न पनि यसलाई प्रयोग गरिन्छ। त्यसपछि 5 नम्बरमा रहेको छ क्लिनिङ टाइल एन्ड बाथरुम। मैले अघि नै भनेको थिएँ म्युटाइट एसिड चाहिँ टाइलहरू हाम्रो बाथरुमहरू सफा गर्न चाहिँ म्युटाइट एसिड प्रयोग गरिन्छ। त्यसपछि removing stain and mineral deposit भनेको चाहिँ स्टेनहरू मिनरलहरू त्यो खनिजहरूमा रहेको फोहोरहरू हटाउनको लागि पनि हामीले हाइड्रोक्लोरिक एसिडको प्रयोग गर्न सक्छौँ। त्यसपछि acknowledgement, I would like to express my sincere gratitude to my respected teacher for me the opportunity to prepare this project on hydrochloric acid. This project helped me to learn more about its properties, preparation, and uses. I'm also thankful to my school for providing the necessary support and resources to complete this work. I also thankful to my friend Mahendra Pun Magar to give the laptop and prepare and necessary support. I would like to thank you everyone who listen to my presentation by English. Okay. Any question? कुनै क्वेसन भएको भए डाउट छ भने सोध्न सक्नुहुन्छ तपाईँहरूले।
सोध न सोध है।
ओके, म अगाडि बढ्न चाहन्छु। त्यसपछि रहेको छ thank you सबैजनालाई। Thank you.